नेपालमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन पारित गर्नै लाग्दा केही राजनीतिक दलहरूले विशेष गरेर फागुन 7 गते भोलि नेपाल बन्दको घोषणा गरेका छन्। नेपाल बन्द घोषणा गर्ने पार्टीहरू को को हुन् र तिनीहरूको बारेमा आज हामीले खबर विशेष प्रस्तुत गर्दैछौँ। एमसीसी खारेजको माग गर्दै भोलि नेपाल बन्द, यस्तो छ बन्दको कार्यक्रम। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। केपी शर्मा ओली नेतृत्वको सरकारले अमेरिकासँग गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता खारेजीको माग गर्दै नेपाल बन्दको आह्वान गरिएको छ। नेपाल सरकार र अमेरिका बीच भएको उक्त सम्झौता राष्ट्रघाती भएको र सम्झौता कार्यान्वयन भए नेपाली भूमि विदेशी सेनाको सैन्य अखडा हुने भन्दै फाल्गुन 7 गते अर्थात् भोलि नेपाल बन्द घोषणा गरेको बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीले नेपाल बन्दको आयोजना गरेको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादीले नेपाल बन्दको आयोजना गरेको हो। शान्ति प्रक्रियापछि तत्कालीन माओवादी नेतृत्वले जनतालाई धोका दिएको र जनयुद्धका बाँकी कार्यभार पूरा गर्ने भन्दै केशवले नेपाल कम्युनिस्ट पार्टी गठन गरेका थिए। उनले हालै जनसमुदायलाई सम्बोधन गर्दै एक विज्ञप्ति जारी पनि गरेका छन्। नेपाल बन्द घोषणा गरेका हुन् उनले। साथमा अन्य राजनीतिक पार्टीहरूले पनि नेपाल बन्दलाई समर्थन नगरे पनि एमसीसीको कडा रूपमै आलोचना गरेका छन्। विशेष गरेर कम्युनिस्ट घटकसहित 9 राजनीतिक दलहरूले त खुलेर नै विरोध गरेका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीसहित विभिन्न राजनीतिक पार्टीका नेताहरू सभामुख लगायतलाई एमसीसीको विरुद्धमा परिपत्र नै बुझाएका छन्। पार्टी अध्यक्ष केशवले माघदेखि चरणबद्ध सङ्घर्षका कार्यक्रम घोषणा गरेका हुन्। जस अनुसार माघ 15 गते अन्तर्क्रिया कार्यक्रम गर्ने, माघ 16 गते शहीद सप्ताह मनाउने र एमसीसीको भण्डाफोर गर्ने, माघ 21 गते प्रधानमन्त्री तथा मन्त्रीहरूको पुतला दहन गर्ने, माघ 17 गते मसाल जुलुस गर्ने बताइएको थियो र यी कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। यस्तै एमसीसीको विरोधमा अन्य साना राजनीतिक दलहरूले समेत सङ्घर्षका कार्यक्रमहरू तय गरेका छन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी, गोपाल किराँती नेतृत्वको एकीकृत माओवादी केन्द्र, मोहन विक्रम सिंह नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मसाल लगायतका अन्य पार्टीहरूले पनि एमसीसी विरुद्ध विभिन्न सङ्घर्षका कार्यक्रमहरू तय गरेका छन्। यस्तै सत्तारूढ दलबाट प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको नेकपा विद्रोही माओवादीले पनि एमसीसीका विरुद्ध विभिन्न सङ्घर्षका कार्यक्रमहरू तय गरिएको छ। भोलि फागुन 7 गतेलाई नेपाल बन्दको आयोजना गरिएको छ। बन्द कति सफल होला, बन्दकर्ताहरू कति सफल होलान् त्यो भने हेर्न बाँकी नै छ। तर एमसीसीको विरोधमा भोलि नेपाल बन्दको आयोजना गरिएको छ। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू हरेक पल सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।